म हास्य कलाकार मदन पौडेललाई बोलाउँदैछु त भन्नुभयो। दाइले बोलाउने बित्तिकै दिदीले फेसबुक चलाउनु भएको रहेछ, झ्याप्पै बन्द गरेर मलाई हेर्नुभयो। अहिले फेसबुक हेर्नुपर्छ, यति बढेको छ, यति बढेको छ, नामहरू यसो हेर्नुपर्छ। पहिला पार्वता हुन्छ, गाउँमा चलाउँदा ए पार्वती कहाँ थिइस्, घर छिटो मुन्टी त भनेर बोलाइन्छ। फेसबुकमा नाम पार्वता सर्च गरेर भेटिँदैन, पारु फेसबुकमा हुने नाम। गाउँघरमा बोलाउने नाम सरिता, घरमा आमा बुबाले बोलाउँदै सरिते कहाँ छेस् छिटो घर मुन्टी त भनेर बोलाइन्छ। फेसबुकमा नाम सरिता सर्च गरेर भेटिँदैन, सरू सरिताको नाम। जसको घरमा बाबाले दिनदिनै कृषि काम गर्नुहुन्छ, मरी मरी काम गर्नुभएको छ, तिनैको छोरीको नाम फेसबुकमा लाउरेको छोरी म हुन्छ फेसबुकमा। केटाहरूको पनि छ नि फेरि, केटाहरू फेरि मक्ख केटीलाई मात्र भन भनेर। केटाहरूको हेर्नुपर्छ, जसको घरमा बाले दिनदिनै गाली गर्दाखेरि जुन केटो बढी मरण च्यासे भएको छ, त्यही केटाको नाम फेसबुकमा बाबाको लभली छोरो म हुन्छ। केटाको बडो फरक। जसको घरमा तिन चारवटा दाई दिदी भाइ बहिनी हुनुहुन्छ, त्यही केटाहरूको नाम फेसबुकमा घरको एक्लो छोरो म भनेर पोज दिएर राखेको हुन्छ फोटा। बडो फरक फेसबुकमा। पहिले र अहिलेमा त धेरै फरक। आमाहरूलाई थाहा छ, पहिले त्यस्तो थिएन। पहिले बिहे गरेर घर जाँदा यसरी घुम्टो ओढेर जानु पर्थ्यो, 2-4 दिनसम्म बोलचाल केही हुँदैन थियो। अहिले हेर्नुपर्छ, बिहे गरेर घर जान दुलाहा दुलही कारमा बसेका हुन्छन्। दुलाहा दुलही कारमा बस्दा यताबाट बुढाले फोटो खिच्छ, आज बुढीसँगको पहिलो भेट, बुढाले फोटो खिच्छ। अनि बुढी पनि के कम, बुढीले फेरि यताबाट ठ्याक्क फोटो खिच्चे, आज मेरो बुढासँगको पहिलो ट्राभलिङ यात्रा। यति भन्दा पनि हाँस्नु हुँदैन त के गर्ने अब, खै क्यारिकेचरतिर लाग्नु पर्ला जस्तो छ। बडो फरक पहिले र अहिलेमा। जबकि यो फेसबुकमा मेरै भएको घटना, एक दिन ठ्याक्क राम्री मैयाको रिक्वेस्ट आयो मलाई, यसो हेरे राम्रो लाग्यो अनि बोल्नु पर्यो भनेर के छ लेखेर पठाएको, उताबाट रिप्लाई आयो मोबाइल सिम्पल छ किनिदिनुहुन्छ र गरे। बडो फरक पहिले र अहिले। जबकि फेसबुकमा मैले हाई भन्दा उसले बाहिर नम्बर देऊ न भन्दा नाइ रे, वा वा त भन्नुहोस् न कमसेकम। जबकि फेसबुकमा मैले हाई भन्दा उसले बाहिर नम्बर देऊ न भन्दा नाइ रे, मैले पनि जे पाए पर्छ भनेर झ्याप्पै I love you लेखेर पठाइदिएको, ठट्टा मजाक नगर न भाइ रे। कति बढी फरक के, उमेरले भाइ छु, उचाइले भाइ छु, मनले त म पनि भाइ छैन नि। लगभग लगभग मेरो उमेर र दिदीको उचाइ त जमुना दिदीको र मेरो त एउटै मिल्छ होला सायद, अझै सानो उमेरले त दिदी जेठो म कान्छो। फेसबुकमा हुने कुरा बडो अचम्म। अझ सँगसँगै भ्यालेन्टाइन डे र शिवरात्रि आज भोलि त, आज शिवरात्रि भोलि भ्यालेन्टाइन डे। पहिले यो भ्यालेन्टाइन डेको बारेमा लिएर हेर्दाखेरि पहिले हुलाकीले गाउँमा आग हाले जस्तो अहिले भ्यालेन्टाइन डेमा जसले यो बढी यो happy Valentine day happy Valentine day भन्दै फोटो अडियो भिडियो पठाएको हुन्छ नि, वास्तविक जीवनमा त्यही केटाको एउटा पनि गर्लफ्रेन्ड नबनेको हुन्छ। भ्यालेन्टाइन डेको विषयमा लिएर हेर्दाखेरि मेरी प्रेमिका त अरूभन्दा फरक, मेरी प्रेमिका जबकि यो भ्यालेन्टाइन डेको अवसरमा विदेशी देशबाट लाखौँ करोडौँका फुलहरू भित्रिँदैछ अरे, मेरी प्रेमिकाले भन्छ यदि साँच्चीकै माया गर्ने भए विदेशी फुल चाहिन्छ अरे, नेपाली फुलले नहुने रे, किनकि नेपाली फुलको भन्दा बढी पैसा विदेशी पैसाको फुलको पैसा बढी पर्छ अरे। श्रीमती मेरी प्रेमिका र मेरो, अनि म त अलिक के छ गर्ने पनि मान्छे सुरुमै आएर पनि गरेर गएँ अलिकति, र अहिले पनि ऐ कलाकारलाई गरिएन, नेता र मोटु पातलो जनावरहरूको गर्यो, अहिले अलिकति कलाकार। सपोज यो बिचमा खड्काजी आउनुभयो भने के हुन्छ? एकचोटि जोरदार ताली बजाइदिनु होला खड्काजीको निम्ति। म त अब हेर्नु झ्याप्पै अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्, झ्याप्पै अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्। मेरो गीत सुन्नेमा एकचोटि ताली बजाउनुहोस् न, भने ताली बजाउनुहोस् न एकचोटि। मेरो गीत चाहिँ यसबाट हेर्नुहोस्, गाई त तारिन्छ त आउने देख्दा मनमा तारिन्छ। खड्काजीको सुनेपछि यताबाट पाँडेजी आउनुहुन्छ। मारीको छोइ परी लोइ लोइ होइन के छ हल्ली चल्ली, मारी म पारे होइन त। अनि पछि फेरि बले भएको हुन्छ, ए आमा हो पाँडे बोरो, तपाईँ रिसाए पनि रिसाउनुहोस् हाँसे पनि हाँस्नुहोस्, एउटा कुरा भन्नु पऱ्यो, मारी एउटा मात्र किन हजार हो भन्न त होइन त। पाँडे बोरो ऊ त नानी लगाएको लिपस्टिक हेर्नुहोस् त बोरो कुरो बोरो कुरो। पाँडेको र बलेको विषयमा लिएर त समय कम छ हो दाइ, समय कम छ।
दाइले भनिदिनुहुन्थ्यो समय कम छ, अलिकति छोटो अवधिमा गएर भनिदिनुहुन्थ्यो। मभन्दा अलिक चर्चित कलाकार जमुना दिदी हुनुहुन्छ, सम्मान गर्न चाहन्छु। सपना दिदी, त्यसै गरी धेरै कलाकार हुनुहुन्छ, हेमराज आश्रम लगायतको प्रस्तुति पनि बाँकी नै छ। म भने अहिलेको निम्ति स्टेजबाट ओझिलिन चाहन्छु। फेरि कुनै दिन पर्यो, कुनै मौका पर्यो भने म बन्दै गरेको हाँस्य कलाकार मदन पौडेललाई पनि कुनै दिन फेरि समय दिनुभयो भने म त्यहाँ तपाईँलाई थुप्रै मनोरञ्जन पनि दिनेछु, थुप्रै क्यारिकेचरहरू पनि सुनाउने छु भन्दै अहिलेको लागि भने मलाई सँगसँगै चन्द्र दाईले सम्झिन चाहन्छु, यो अवसर मिलाउनु भयो, बिदा दिनुहोस्, धन्यवाद। पछि कसरी आफ्नो मन्तव्य जारी गर्नुहुन्छ होला? एक जोरदार ताली बजाइदिनु होला ओलीज्यूको निम्ति।
ओइ त मलाई के लाग्छ भने बडो ताजुक बडो नाजुक लाग्छ। हेर्नुहोस्, तपाईँहरूले सोच्नु भएको होला यो कार्यक्रममा किन धेरै मान्छे आएनन् भनेर। हेर्नुहोस्, तपाईँहरूले त्यस्तो नसोच्नु होला। हेर्नुहोस्, किनकि हाम्रो अहिले के लाग्छ त भन्दाखेरि हत्या हत्या फुस्स भने जस्तो हाम्रो नेपालमा बढी धेरै कुराकानी हुन्छ। हेर्नुहोस्, अब तपाईँले कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। हेर्नुहोस्, किनकि देश पाथिमा भएको छ, हामीहरूले देश विकास गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
ओलीज्यू यसरी भाषण गर्दा एकचोटि ताली बजाउनु परेन? अनि ठ्याक्क काङ्ग्रेसतर्फ जाउँ, शेरबहादुर देउवाज्यू आउनु भने कसरी भाषण गर्नुहुन्छ होला? उहाँको थोरै
ए बाबा हो ए बाबा हो भन्दाखेरि यत्रो काङ्ग्रेसको सभापति जस्तो मान्छे भन्दाखेरि ताली बजाउनु पर्दैन भन्दाखेरि एकदम ताली बजाउनु भन्दाखेरि भन्दै खेला मेरो बोली नै नबुझ्नु भएको हो कि भन्दाखेरि ए दाइ मेरो बोली बुझ्नु पर्छ भन्दाखेरि हेर्छ नि बन्द हाँस्नुहुन्छ भन्दाखेरि सभापति यस्तो मान्छेको अगाडि खिल्न हाँस्नुहुन्छ भन्दाखेरि ताली बजाउने यताउति के भन्छ भन्दाखेरि।
शेरबहादुर देउवा कमै बुझिन्छ बोली उहाँको। अनि पछि ठ्याक्क बाबुराम भट्टराईजी त कसरी भन्नुहुन्छ होला? थोरै उहाँको प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल निर्माणको अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि म के भन्न चाहन्छु भने यो शिवरात्रिको अवसरमा धेरै विष भाङ धतुरो नखानु होला, खाइहाले पनि थोरै खानु होला, नलाग्ने गरी खानु होला र आफूले पनि कन्ट्रोल हुने हिसाबमा खानु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद छ बाबुराम भट्टराई। अब यो फेरि के हुन्छ त भन्दाखेरि अलिकति ठुल्ठुलो उचाइमा भएको व्यक्तिहरूले त बुझ्नुहुन्छ, तर आमा बुबाले त बुझ्नु हुँदैन नि। राजनीतिक दलका नेताहरूले के भन्नुभएको छ, यस्तो के भन्नुहुन्छ होला नि। त्यही भएर म थोरै यो बिचमा अलिकति जनावरहरूको आवाज निकाल्न थालेँ। यो बिचमा कुखुरा आयो भने त के होला? थोरै म कुखुराको आवाज निकाल्न चाहेँ। कुखुराले यसरी आवाज निकाल्छ, यदि मन पर्यो भने ताली बजाइदिनु होला। कुखुराले यसरी आवाज निकाल्छ, अनि पछि त्यहाँ ठ्याक्क पोथी चरिरहेको हुन्छ। अनि पछि त्यहाँ भाले हुन्छ, भालेले कसरी बोलाउँछ पोथीलाई? यसरी कुखुराले आवाज निकाल्छ। भैँसी, यदि भैँसी आयो भने यो बिचमा के होला? आमा नआत्तिनुहोस्, घरको भैँसी होइन यताको भैँसी कराउँदैछ। आमा फेरि भैँसी भन्ने बित्तिकै आत्तिएर उता दगुर्नु थाल्नुभयो कि उताको भैँसी होइन यताको भैँसी कराउँछ। भैँसीले यदि आवाज निकाल्यो भने त यसरी आवाज निकाल्छ। अनि पछि त्यहाँ उतापट्टि ठुलो भैँसी भएको हुन्छ, आइया मैले तँलाई माया गर्छु भनेर यसो भन्छ। अनि पछि फेरि यताबाट अर्को भैँसी हुन्छ म पनि आउँछु भन्यो भने यसो भन्छ। यसरी भैँसीले आवाज निकाल्ने गर्छ। र थोरै भर्खर जन्मेको बच्चा रोयो भने कसरी रुन्छ? थोरै भर्खर जन्मेको बच्चाको रुवाई भर्खर जन्मेको बच्चा यसरी रुन्छ। र अन्तिममा अब धेरै गरेर फेरि मभन्दा पछाडि चर्चित चर्चित कलाकारहरू पनि आउँदै हुन्छ। अन्तिममा मोटु पातलु, धेरै भाइ फेरि मोटु पातलु भने ए मोटु पातलु भाइले अन्तिममा मोटु पातलु, यदि मोटु पातलु माने जवानसिंह मोटु पातलुको बोली मन पर्दैन के सर ताली बजाइदिनु होला। मान्छे त कमै हुनुहुन्छ, त्यही पनि मोटु पातलुमा ठ्याक्क यता पातलो हुन्छ, उता मोटो हुन्छ, यताबाट पातलो हुन्छ।
अरे यार मोटू जल्दी कुछ करो यार, अरे गरम गरम समोसा खाओ, अरे शुरू हो जाओ यार।
अनि यताबाट पातलो हुन्छ, मोटो हुन्छ।
अरे यार पातलू यार, खाली पेट मेरा दिमाग की बातें नहीं चलती यार, तुम भी कुछ सोचो पातलू जाओ।
अरे मोटू अरे जल्दी भागो यार, अरे जोन आ गया।
अनि यताबाट फेरि जोन आउँछ।
अरे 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 मोटू और पातलू, अरे रोको, अरे जान बनेगा डन, अरे हमको रोकेगा कौन कौन?
पुस पुस क्या कविता करे?
अरे कविता के बच्चे, अरे कविता के छोड़ो, अरे जान बचा के भाग, चिंगम सर आ रहा है।
अनि यताबाट अन्तिममा चिङ्गम आउँछ।
My name is Chingam. Chingam का चमुसी पत्र impossible, impossible. अरे मोटू और पातलू रुक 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 जाओ, किन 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 किन। My name is Chingam, ठीक जाओ। धन्यवाद, thank you very much.
अरे यार, अरे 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 यार चिंगम भाई यार, आपको क्या हुआ यार?
ये को झटका जोन भागे उसे रोको, उसे रोको, नहीं तो तुम्हें भी ठीक जाऊं पा दूंगा, ठीक जाऊं। आइया।
यति भन्दा त ताली बजाउनु पर्यो नि। ओहो, चिङ्गमको मोटु पातलुको बोली सुन्ने बित्तिकै बाहिर धेरै नै मान्छे आउनुभएको रहेछ सायद मेरो विचारमा। फेरि म तपाईँहरूसँग समय सम्भव भयो भने पार फेरि बिचमा आउनेछु भन्दै अहिलेको लागि यो मञ्चबाट म बन्दैका हास्य कलाकार मदन पौडेललाई पनि बिदा दिनुहोस्। धन्यवाद।